हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
विश्वकप छनौटलाई मुख्य नजर गर्दै भारत भ्रमणमा रहेको नेपाली अन्डर 19 क्रिकेट टिमले जित हात पारेको छ। नेपाल अन्डर 19 टिमले भारतको आन्ध्र अन्डर 19 टिमलाई 19 रनले पराजित गरेको हो। आन्ध्रले दिएको 228 रनको लक्ष्य नेपाली टिमले 47.3 ओभरमा 9 विकेटको क्षतिमा भेटायो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट प्रदर्शन गरे। उनले 65 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै 71 रन बनाए। त्यस्तै गरी भीम सार्कीले भने अर्धशतक बनाउनबाट 1 रनले चुके। उनले 49 रन बनाएर आउट भए। पवन सराफले 30, सन्दीप जोराले 19 र कुशल मल्लले 13 रन बनाउँदा आरिफ शेख भने 12 रनमा आउट भए। यसअघि आन्ध्रले टस जितेर निर्धारित 50 ओभर सकिन 5 बल बाँकी छँदा सबै विकेटको क्षतिमा 227 रन बनाएको थियो। आन्ध्रको लागि योगे नारायणले 59 र नितेश कुमारले 51 रन बनाएका थिए। बलिङतर्फ नेपालका कमल सिंह ऐरीले 4 र पवन सराफले 3 विकेट लिए।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.